माधव पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यसलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ माधव सर?
हजुर
अब भारत पाकिस्तान युद्धको सङ्घारमा छ। अब युद्धको सङ्घार भने पनि एक हिसाबले युद्ध नै जस्तो त्यहाँ भइरहेको छ।
हजुर
ड्रोन अट्याक दुवै पक्षबाट भइरहेको भन्ने छ, दुवै पक्षले ड्रोनहरू खसालिरहेको भन्ने कुरा छ, मिसाइलहरू एक्सचेन्ज भएको कुराहरू आइरहेछ होइन, आर्टिलरी एक्सचेन्जको कुराहरू आइरहेछ होइन।
हजुर
एकाएक यो हाम्रो दक्षिण एसियामा चाहिँ युद्धको बादल मडराउन थाल्यो होइन।
हजुर हजुर
पहलगाम घटनामा जुन किसिमको आतङ्कवादी आक्रमण भयो होइन, हिन्दूहरूको धर्म छानी छानी जसरी 26 जना पर्यटक मारियो, त्यहाँ एकजना नेपाली पनि हाम्रो एकजना नेपाली दाजुभाइ पनि पर्नुभयो होइन।
हजुर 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 समथिङ। हजुर,
कसरी लिनुभएको छ सर यो जवाफ जुन भारतले सुरु गर्यो, यसलाई कुन हिसाबले हेर्नु भएको छ?
सबैभन्दा पहिला त हिंसाबाट सुरु गरिएको यो अहिलेको चाहिँ हमला भनौँ न, जो पर्यटकमाथि आक्रमण गर्दै चाहिँ जो त्यो पनि जातिवादी
धर्म सोधेर भनौँ न।
धर्म लिएर चाहिँ त्यसलाई चाहिँ धर्मसँग जोडियो, त्यहाँनिर गलत भएको थियो। त्यसलाई चाहिँ फेरि भारतले 48 घन्टाको अल्टिमेटम पश्चात जुन केही फर्के, केहीले त्यहाँ चाहिँ क्रिया प्रतिक्रियामा फेरि अर्को एउटा चाहिँ च्यालेन्जको जस्तो भाषा प्रस्तुत भयो नि, जहाँसम्म मुसलमान समुदायबाट, त्यो चाहिँ नितान्त गलत थियो। यहाँ यो धार्मिक द्वन्द्व गराउने या त यो चाहिँ धर्म भड्काउने हिसाबले यो कर्म गर्नु हुँदैन थियो र जुन गरियो त्यो गलत छ। फेरि भारतले अहिले पनि भन्दै गरेको छ, हाम्रो पाकिस्तानसँगको लडाइँ होइन नि त, त्यहाँ त जो एउटा समूह छ आतङ्कवाद, त्यसको विरुद्ध हो भन्ने कुरो त गरेको छ नि। त्यसलाई चाहिँ कसरी लिन सकिन्छ भने जात धर्म वर्ण लिङ्ग हुँदैन जसले आतङ्कवाद फैलाउँछ। त्यसको लागि कुनै पनि देशमा, कुनै पनि ठाउँमा र कुनै पनि इलाकामा त्यो बस्छ भने त्यो गैर कानुनी हो, त्यो चाहिँ अपराधी नै हो, उसको मनोबल अपराधी हुन्छ। त्यसलाई नियन्त्रण लिनु पर्थ्यो। त्यसबाट अरू क्षति हुँदाखेरि आम सर्वसाधारण मानिस चाहिँ नमरुन् र सर्वसाधारण नागरिकलाई अन्याय नहोस्, त्यो अन्याय हुनु हुँदैन भन्ने चाहिँ मेरो आम सरकार पक्षलाई पनि र विश्व समुदायलाई पनि माग छ।
अब त्यसो भन्दै गर्दाखेरि पनि दुवै पक्ष आम सर्वसाधारणहरूले ज्यान गुमाएको कुराहरू आइरहेछ होइन। सीमावर्ती क्षेत्रहरूमा तनाव भएको, अब ब्ल्याकआउटका कुराहरू आइरहेछ होइन, उडानहरू स्थगित, कार्यक्रमहरू स्थगित, विद्यालयहरू बन्द जस्तो कुराहरू आइरहेछ होइन।
हजुर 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 हजुर
थेग्न सक्छ अब भारत र पाकिस्तानले होइन यो अवस्थामा भनौँ न, हामी भर्खर एउटा कोरोनाको आर्थिक जर्जरताबाट बिस्तारै तङ्ग्रिँदै गरेको अवस्थामा फेरि यो किसिमको युद्धमा जाँदाखेरि नेपाललाई पनि त असर पर्छ होला नि सर।
हजुर। यही अवस्थामा जाने हो भने त विश्व बजारमै चाहिँ यो द्वन्द्वको प्रभाव पर्छ नै, त्यसमा पनि विशेष गरी नेपालमा त पर्ने नै भयो नि। खुला सिमाना जोडिएको मुलुक, त्यसले त प्रत्यक्ष असर पर्ने नै भयो नि। त्यस कारणले अहिले बेलैमा नेपाल सरकारले कम्तीमा सीमालाई चाहिँ अलिकति निगरानीमा राख्नुपर्छ र सीमा चाहिँ व्यवस्थित गरिहाल्नुपर्छ जस्तो लाग्छ मलाई।
भलै यही युद्धकै नाममा भए पनि सीमा वारपार गर्नेहरूको चाहिँ अभिलेख सङ्कलन सुरु गरियो भन्ने कुरा सुन्नमा आएको छ। यो कुरा चाहिँ अझै कन्टिन्यू गर्यो भने चाहिँ राम्रो हुन्छ, किनभने देशभित्र को आउँछ र को जान्छ भन्ने कुराको अभिलेख राख्नुपर्छ भनेर सुरुदेखि भन्दै आएको हो, तर अब सरकारलाई मतलब छैन होइन।
एकदम भन्ने कुरा चाहिँ अब हजुर यस्तो भयो। यहाँ विधिको शासन प्रयोग गर्नुभन्दा पनि व्यवस्थै पछि चाहिँ आफ्नो अनुकूलको शासन प्रयोग गरिएको कारणले यी चिजहरू कार्यान्वयन हुन सकेनन्। सिस्टम बसिदिएर कम्तीमा पनि आउँदा जाँदाखेरि अभिलेख एउटा मात्रै रहन्थ्यो भने पनि त्यसको धेरै महत्त्व हुन्थ्यो, त्यो जरुर थियो र अझै जरुर छ। र सबै नाकाहरू नियन्त्रणमा लिएर अभिलेख राख्नुपर्छ र कम्तीमा पनि प्रवेशमा पनि अब अहिले यो अवस्थामा चाहिँ हेरेर मात्रै प्रवेश गर्नुपर्छ, रोक लगाउनुपर्छ।
एउटा इन्ट्रेस्टिङ कुरा भन्नुभयो, के भन्नुभयो? आफू अनुकूल व्यवस्था कि व्यवस्था अनुकूल के भन्नुभयो यहाँले?
आफू अनुकूल व्यवस्था चलाउने के कार्य सञ्चालन गर्ने परिस्थिति छ, त्यसलाई त्यागेर देश अनुकूल चलाउनुपर्छ भन्ने हो।
जस्तो 7 सालमा क्रान्ति भयो,
हजुर।
कसका विरुद्ध भन्दा राणा शासन विरुद्ध, तर प्रधानमन्त्री कसलाई बनाइयो भन्दाखेरि मोहन शमशेर राणालाई।
हजुर,
थाहा छ है। 46 सालमा क्रान्ति भयो पञ्चायत विरुद्ध, तर तिनै पञ्चहरूले फेरि अर्को राप्रपा भन्ने पार्टी खोले र निर्वाचनमा भाग लिएर लोकेनबहादुर चन्द र सूर्यबहादुर थापा प्रधानमन्त्री भए होइन।
हजुर थाहा छ, प्रधानमन्त्री भन्नु, प्रधानमन्त्री त्यति मात्र नै होइन।
अब अहिले गणतन्त्र भनियो, गणतन्त्रमा पनि अब तिनै हिजोका व्यवस्थादेखि आजका व्यवस्था, बिचका व्यवस्था सबै मान्छेहरू आइरहेका छन् क्या।
अहिले तपाईँले भन्दै गर्दा हजुर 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 हजुर
तपाईँले कस्तो भन्नुभयो भने आफू अनुकूलता व्यवस्था चलाउने भन्नुभयो क्या।
अनुकूलताको भने नि मैले,
तर अस्ति एकजना व्यक्तिले बडो इन्ट्रेस्टिङ कुरा भन्नुभएको छ क्या, जब मान्छेहरूले एउटा व्यवस्थामा अकुत कमाउन थाल्छन् होइन, त्यो व्यवस्थाभित्र लुट्ने चुस्ने काम सक्छन्, अनि उनीहरूलाई जब त्यो व्यवस्था आफू अनुकूल लाग्न छोड्छ त्यस पछाडि उनीहरूले व्यवस्था परिवर्तन गर्छन् भन्नुभयो क्या। बुझ्नुभयो?
यो बुझेँ मैले।
यो अब अहिले जसरी राजावादीहरूको चाहिँ के भन्छ ऊ आइरहेछ, यो व्यवस्था पल्टाउनुपर्छ, यो व्यवस्था पल्टाउनुपर्छ भनिरहेछन् नि, यो व्यवस्थामा लुट्ने चुस्ने भ्रष्टाचार गर्नेहरूले नै यो व्यवस्था उल्टाउन खोजेको हो कि भन्ने पो डाउट तपाईँले प्रस्तुत गर्नुभयो सर।
हजुर हजुर हो, यो एकदम नितान्त के हो भने हिजो पञ्चायतका पालादेखि प्रजातन्त्र हुँदै गणतन्त्र, गणतन्त्र हुँदै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिले पनि सत्ताको चाहिँ हालीमोहली गर्ने नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरू को छन् त भन्दा हिजोका पञ्च, त्यसपछिका प्रधान पञ्च, प्रजातन्त्रका चाहिँ नेता कार्यकर्ता, त्यसपछिका चाहिँ लोकतन्त्रका चाहिँ
होइन, राणाका सन्तानदेखि पञ्चायतका पञ्चहरूदेखि लिएर
नेता। अहिले होइन, राणाका सन्तानलाई त मैले अझ के माने भने उनीहरूले त उनीहरूको व्यवस्थै छोडिदिएर प्रजातन्त्रमा विलिन भएर आएका हुन्, तिनलाई त अझ अवसर दिउँ, ती थोरै सीमितले पाउने कुरा भई। मैले भन्न खोजेको हिजो पञ्चायतमा हुँदाखेरि मण्डलेको नेतृत्वदायी भूमिका गर्ने, प्रजातन्त्रमा आएपछि युवा सङ्घ र चाहिँ यहाँ चाहिँ विविध सङ्घका चाहिँ नि नेतृत्वदायी भूमिका निर्वाह गर्ने, नेवी सङ्घका नेतृत्वदायी भूमिका निर्वाह गर्ने, फेरि लोकतन्त्र आइसकेपछि चाहिँ नि यो लोकतान्त्रिक पद्धतिको चाहिँ नि नेता बन्ने, अहिले फेरि गयो सङ्घीय गणराज्यको पनि नेता बनेर उनीहरू नै मन्त्री छन्। जो 15, 18, 20 पटकसम्म मन्त्री खाएकाहरूलाई अब यो व्यवस्था बढी भइरहेछ, उनीहरू अब कहाँ जान खोज्दैछन् त भन्दा राजावादी बन्न जान खोज्दैछन्।
त्यही त, उनीहरू अनुकूल अब यो व्यवस्था नभएको भएर चाहिँ उनीहरूले नै यो गर्दैछन् होइन। त्यसमा चाहिँ अब हिजोका पञ्च मात्रै होइनन्, अहिलेका गणतन्त्रवादी नेतालाई पनि यो व्यवस्था अब अनुकूल भएन, हामीले कमाउनु कमाइसक्यौँ, अब जनताले हामीले लख्न थाले भनेपछि अब व्यवस्था परिवर्तनमा कतै न कतै सूक्ष्म उनीहरूको पनि भूमिका छ कि भन्ने कुरा देखियो त सर, तपाईँले भनेअनुसार है। जस्तो मैले बुझ्नुभयो, मैले भने
यही मैले बुझेँ, त्यो त अहिले छर्लङ्ग यहीँ देखिरहेछ, कसरी
गणतन्त्रवादी नेताहरू नै अब यो व्यवस्था नटिकोस् भन्ने चाहने भयो, किनभने व्यवस्था परिवर्तन भएपछि सबै कुरा खलास हुने भयो होइन।
खलास हुने भयो,
अब तपाईँको उनीहरूमाथिको कारबाही यो त्यो भन्ने भएन, फेरि अर्को व्यवस्थामा चाहिँ नयाँ सिराबाट मिलेर जाने भए।
नयाँ सेराबाट जाने, फेरि आफै जाने हो जान चाहिँ
हिजो पञ्चायतको पालामा दरबारसँग मिलेर व्यापार गर्नेहरू अहिलेका धनाढ्य, तिनीहरूले ल्याए संवैधानिक राजतन्त्र, संवैधानिक राजतन्त्रमा पनि तिनीहरूले कमाए, अहिले तिनीहरूले ल्याए गणतन्त्र, गणतन्त्रमा पनि तिनीहरूले कमाए।
धनाढ्य। हजुर हो, त्यसले गणतन्त्र राजालाई सिध्याउने काम पनि तिनीहरूले गरे। अब फेरि अहिले राजा ल्याउनुपर्छ भने तिनीहरू नै लगाइरहेछन्। सूक्ष्म ढङ्गले भन्नुभयो तपाईँले, सूक्ष्म ढङ्गले होइन खुलेर त्यस
भनेपछि गणतन्त्रवादी नेताहरूकै हात छ अब राजसंस्था ल्याउनेमा, प्रश्न भन्न सकिन्छ नि त, किनभने उनीहरू अनुकूल यो व्यवस्था भएन।
एकदमै एकदमै सुन्नुहोस् न, अन्यथा थिच्ने पनि त लिमिट हुन्छ नि त। सबैलाई निषेधको राजनीति गरियो भने त्यहाँबाट भत्केको बार कहाँ जान्छ? भित्तामा। परिवर्तन हो नि त।
निषेधको राजनीति त कहाँ छ र नेपालमा,
सबै छ नि।
कहाँ छ अब?
15 गतेको सुन्नुहोस् न, 15 गतेको घटनाको बाना बनाएर थुनिएका, त्यो थुनिएका 84मा तिमीहरूलाई म देखाइदिन्छु भनेर लगेर जेल हालिएको, स्वतन्त्रलाई चाहिँ नि एकपछि अर्को गर्दै घेराबन्दीमा पारेको, त्यही हो नि निषेधित भने।
होइन, अब ती राजा अस्ति होइन त्यो भन्ने मात्रै, त्यो त हो। ए भनेपछि नयाँ आशाका दियोहरूलाई निभाउन थाले पछाडि त जनताको सेन्टिमेन्ट अभियसली राजतन्त्रप्रति गयो।
बस गयो, त्यसले बुझिन्छ नि त कुरो त। हिजो स्वतन्त्रलाई ब्रेक लगाउन लाग्यो।
तर नेपालमा तर जसले जे भने नेपालमा निषेधको राजनीति चाहिँ छैन। अब यिनीहरूलाई साइजमा ल्याउनु चाहिँ उनले त्यो गरे। हिजो प्रचण्ड फुरफुर गर्थे होइन, प्रचण्डलाई रुकमान्द कटहल काण्डबाट सिद्ध्याए, उनको साइजमा आयो नि त पछि होइन।
हजुर हजुर हजुर,
अब अहिले रवि फुरफुर गऱ्यो भनेर रविलाई पनि साइजमा ल्याएका मात्रै हुन्, सिद्ध्याएका त छैनन् क्या, निषेध चाहिँ गर्दैनन्।
सुन्नुहोस्,
तपाईँले सुन्नुभयो नि त्यो एउटा रासोपाको नेताले के भने हिजो सङ्घीय संसदमा, सरकार ढल्न लाग्यो भने रासोपा टेको बनेर उभिन्छ अरे, लाज पचेकाहरू के
हजुर, चलाऊ भने हो,
होइन, हामी टेको बनेर उभिन्छौँ, हामी टेको दिन्छौँ भने क्या।
चलाऊ
अनि यो सरकार भ्रष्ट भयो भनेर हिजो फेरि आरोप लगाउने, यो सरकारले प्रतिशोध साध्यो भनेर आरोप लगाउने, अनि हामी टेको दिन्छौँ भन्ने, अनि यस्ता लाज पचेकाहरू नि नयाँ होइनन् क्या।
होइन। यस्तो हो, सबैभन्दा पहिला मैले दुईटा कुरालाई चाहिँ अलि बढी सतहीबाट मनन गरेको छु। कम्तीमा पनि रासपा जन्मिएर 21 जना भ्रष्टहरूलाई पाखा लगाएर यिनीहरू सत्तामा पुगेका छन्। यिनीहरूले भ्रष्टाचार गर्नु हुँदैन, गर्न दिनु हुँदैन र यिनीहरूलाई भ्रष्टाचारी हुनबाट रोक लगाउनुपर्छ। हाम्रो अभियान त्यो हो कि अब अर्को इलेक्सनमा हरेक एङ्गलबाट यसै गरी 21 दुना 42 बनाउने अभियानमा चाहिँ हामी लाग्नुपर्छ, भ्रष्टाचारीहरूको अन्त्य हुनुपर्छ। र यो व्यवस्थाका कुरा, अवस्था यही रहिरह्यो भने यो व्यवस्था रहने अवस्थामा छैन। त जहाँसम्म लाग्छ अब नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूले यो अवस्थालाई सुधार्दै व्यवस्था जोगाउन लाग्छन् भन्ने कुरामा चाहिँ नि हामी आशावादी हुनुपर्छ।
होइन, व्यवस्था जोगाउन उनीहरू नै नचाहेको त क्लियर भयो नि त। किनभने व्यवस्था परिवर्तन भएपछि त अवस्था परिवर्तन हुँदो रहेछ। अवस्था परिवर्तन भए पछाडि जस्तो एउटा आयोग बनाएको थियो अरे होइन, 46 साल पछाडि, जस्तो पञ्चायतमा चाहिँ जसले दमन गरे होइन तिनीहरूको लाई चाहिँ कारवाही गर्ने भनेर एउटा आयोग बनाएको थियो, याद छ तपाईँलाई?
हजुर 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 हजुर। यो मल्लिक आयोग हजुर
त्यसलाई के मल्लिक आयोग कि हो? त्यो मल्लिक आयोगमा कसलाई कारवाही भयो?
भएन।
अनि यो गणतन्त्र आउँदाखेरि 62-63मा दमन गर्नेहरूलाई चाहिँ कारवाही गर्छौँ भनेर कतिले भन्थे अरे होइन।
हजुर हजुर।
अनि तिनै त्यो दमन गर्ने
त्योभन्दा अगाडि अर्को एउटा चाहिँ नि शाही आयोग बनेको थियो,
शाही आयोगले कसैलाई कारवाही गर्यो?
गरेन, खारेज भयो,
शाही आयोगै खारेज भयो नि। अनि त्यो 62-63को आन्दोलनमा पनि त्यो दमन गर्न लगाउने मध्येको एउटा चाहिँ को थियो भने लोकमान सिंह कार्की थिए। तिनलाई गणतन्त्रवादीले के गरे? अख्तियार आयुक्त बनाए नि,
बनाए
हो।
हो।
भनेपछि अब यो के भन्छ व्यवस्था परिवर्तन भइ
परिवर्तन अवस्था परिवर्तन भएपछि व्यवस्था परिवर्तन गरिदियो भने केही पनि गर्नुपर्ने रहेछ, मुक्त हुने रहेछ भन्ने आशयभित्र अबको दिन चाहिँ त्यस्तो नहोला कि
जस्तो अब अहिले पनि यो नेताहरूलाई कारवाही गर्नुपर्छ, लखेट्नुपर्छ भन्छ नि, अब व्यवस्था परिवर्तन भएपछि त यो आवाज त मलिन हुने भयो नि त। बुझ्नुभयो मैले भने?
बहिनी बुझेँ। त्यही भएर नेतृत्वदायी भूमिकाले चाहिँ दमनको राजनीति गर्नु भनेको चाहिँ उफ्रिन दिने, छोडिदिने, परिवर्तनपछि सकियो।
अब 15 गते राजसंस्था आउँछ भन्नुहुन्थ्यो हाम्रो जगमान गुरुङजी।
हजुर
15 गतेभित्र नेपालमा राजसंस्था पुनर्स्थापना हुन्छ, यता पूजा साधना के के भइरहेको छ भन्नुहुन्थ्यो। फेरि राप्रपा लगायत होइन, कमल थापा, केशरबहादुर विष्ट अनि अर्को नवराज सुवेदीको जनआन्दोलन समितिले चाहिँ फेरि 15 गतेबाट चाहिँ अनिश्चितकालीन आन्दोलन सुरु गर्ने रे।
हजुर
अब 15 गतेभित्र राजसंस्था फर्किन्छ भन्दै हुनुहुन्थ्यो फेरि जगमान गुरुङ होइन, अब फेरि उहाँहरूले चाहिँ 15 गतेबाट चाहिँ आन्दोलन सुरु गर्दै हुनुहुन्छ।
हजुर हजुर।
के हो सर, अब 15 गते राजसंस्था नफर्किने हो?
राज संस्था आइसकेपछि त आन्दोलन चाहिँदै चाहिएन नि।
त्यही त।
राज संस्था ल्याउनको लागि चाहिने हो भने र यस्तो हो, मैले त पटक पटक भन्दै आएको कुरो के हो भने राजाले राजा, म राजा बन्छु भनेर त्यति आशावादी भएर दौडेको देख्दिनँ। यो गणतन्त्रवादीहरूको निषेधको राजनीतिक र काङ्ग्रेस एमाले माओवादीभित्रको वितृष्णाको पराकाष्ठ दुर्गा प्रसाईको राजा ल्याउने अभियानको भूमिकाले अहिले पोखराबाट काठमाडौँ आउँदा राजाको स्वागतमा लागेको भिड हो। त्यही भिडलाई टेकेर राप्रपाले र केही राष्ट्रवादी मोर्चाले चाहिँ गरेको आह्वानलाई कति सजिलोसँग राजा ल्याउन सक्छन् सक्दैनन् त्यो त हेर्न बाँकी नै छ। मलाई जहाँसम्म लाग्छ यही अवस्था र यही व्यवस्थामा चाहिँ राजा आउँदैनन्। यही अवस्था र यही व्यवस्थामा चाहिँ राजा आउँदैनन्।
फेरि दुर्गा प्रसाई भित्र छन् होइन, दुर्गा प्रसाई भित्रै भएर राजसंस्था आउन सम्भव छ त?
अब खोइ नेतृत्वदायी भूमिका कसले निर्वाह गरेका छ?
खोइ राजन लिङ्गदेनले गर्छन् कि?
हिजो म ठ्याक्कै सुन्धारा पुगेको थिएँ। टेलिकमबाट बाहिर निक्लिँदाखेरि बृहत भेला रहेछ। कम्तीमा माइकिङ गर्दै गर्ने, बोल्दै गर्ने एक पात्र, अगाडि उभिने 8-10 पात्र हुनुहुन्थ्यो। अनि मैले यसो सम्झेँ, कम्तीमा बरु यो नगरिदिएको भए हुन्थ्यो कि 150 त छ नि, एकजनाले एकजना लिएर गए पनि 150 त गर्नु नि।
होइन, तर आज त मोटरसाइकल ल्याएछ नि त, मोटरसाइकल त फेरि पठाओलाई बोलाउँदा नि टन्नै आउँछन् होइन, तर मोटरसाइकल र्याली त आज विशाल थियो रहेछ।
हजुर हो, ठिक छ। मैले चाहिँ देखेका कुरालाई प्रस्ट्याउन चाहेँ। आन्दोलन गर्नु पाउनुपर्छ, आन्दोलन गर्ने उनीहरूको नैसर्गिक अधिकार हो, ल्याउने पनि उनीहरूको अधिकारभित्रको कुरा हो। हामी कम्तीमा पनि गणतन्त्र नेपालका नागरिक हौँ, संविधानले दिएको अधिकार प्रयोग गर्दै सबैलाई सबै कुराले गर्न छुट्छ भने राजावादीहरूलाई राजा ल्याउन पनि त छुट्छ नि।
अब
संविधानको दायराभित्र रहने या त नयाँ नयाँ कानुन र नयाँ संविधान बनाउने, त्यो त्यति तत्कालीन अवस्थामा आउला।
त्यो राजा त ल्याउँछु भन्छन्, राजा ल्याउन्जेल छ नारायणहिटी नरला जस्तो छ। योगेश भट्टराईले एकचोटि बेच्न खोजेको थिए, धन्न होइन मुद्दा चल्यो र यताउता थाहा पाएर चाहिँ उ गरियो भनौँ। प्रेम आलेले चाहिँ त्यति भए नि रोक्यो भनौँ, त्यसको लागि प्रेम आलेलाई त धन्यवाद दिनुपर्छ होइन।
रोकिदिए, रोके, धन्यवाद दिनै पर्छ।
अब त्यो राजा आउनुभन्दा अगाडि नै झन्डै त्यो भाडामा लगाइसकेको थिए नारायणहिटी।
अब यस्तो छ, अहिले पनि त अस्ति भूमि सम्बन्धी चाहिँ अध्यादेश लिएर आएको थिए त, मिल्यो भने यो विविध कुरा हुनुभन्दा पहिल्यै सल्टाइदिने सकिएको।
खोइ केही त बाँकी नरहला जस्तो लाग्यो देशमा सर। ऊ सरकारी स्वामित्वको 6वटा कम्पनीहरू, हेटौँडा सिमेन्ट कारखाना, उदयपुर सिमेन्ट कारखाना जुन चाहिँ सबैभन्दा बढी प्रचलित सिमेन्ट कारखाना हो, अनि त्यस्तै गरी जनकपुर चुरोट कारखाना, गोरखकाली रबर उद्योग, अर्को त्यो टेक्सटाइल उद्योग होइन लगायत 6वटा सरकारी उद्योगहरू अब द्रुत गतिमा निजीकरण गराउने प्रक्रियामा सरकार लागेको छ होइन।
हजुर हजुर हजुर, हो पर्यो त।
सरकारी सम्पत्ति खाए, खोला नाला खाए, डाँडै हराए, तपाईँको गाउँतिर त खोलै हरायो होइन।
हजुर, सो त्यहाँ सुन्नु न, अहिले पनि यो भक्तपुरमा चाहिँ 400 चान्चुन रोपनी चाहिँ जग्गा प्रति 450, हेर्नुहोस् त, सिडिओले ट्याक्कै अस्ति चाहिँ अनुगमन गरेर रोक्नलाई चाहिँ आदेश दिँदै थिए।
मेरो गाउँमा 450, मेरो घरबाट ठ्याक्कै। के कुरा गर्ने भने सर, लाज मर्दो पनि कस्तो लाज मर्दो कुरा गर्छन् भने वडा अध्यक्षले किन यस्तो गरेको भनेर गाली गरेँ कि मैले।
हजुर,
अनि होइन, हामीले त सिफारिस दिएको होइन, हामीले त रोकेर पालिका पठाइदिएको अरे, अनि पालिकाले पनि अन्धै पठायो अरे, तर त्यहाँ गएर झ्याम झ्याम 20वटा डोजर हानिरहेको रहेछन् क्या। अनि त्यो वडाले के हेरेर बसिरह होला क्या, कुनै स्वीकृति छ कि छैन, प्राधिकरणबाट स्वीकृति लिएको छ कि नगरपालिकाबाट स्वीकृति लिएको छ कि होइन, वडाबाट स्वीकृति लिएको छ कि छैन, त्यसै डोजर चलाउन पाइन्छ त?
एउटा गजब त अहिले त हजुर,
फेरि त्यो मात्रै हो र भने वन जङ्गल झ्याम झ्याम हानेको छ, खोला खाल्सी सबै पुरेको छ होइन। अनि त्यो वडा अध्यक्ष ठुलो ठुलो हेरेर बस्छ क्या, यहाँ यत्रो दादागिरी चलिरहेछ, अब राजा कहाँबाट ल्याउँछन्, म त छक्क परिरहेको छु क्या।
अहिले तपाईँले ठ्याक्कै उठाउनु भयो कुरो।
त्यो एउटा साउथ इन्डियाको एउटा फिल्म छ नि, तपाईँलाई याद छ, त्यो केजिएफ भन्ने फिल्म क्या, हेर्नुभएको छ?
हजुर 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 हजुर, मैले त्यो फिल्म चाहिँ हेरेको छैन। हजुर
त्यो केजिएफ चाहिँ तपाईँको गोल्ड माइन सम्बन्धी हुन्छ, गोल्डको चाहिँ तपाईँको त्यो माइन के भन्छ माइनलाई, खानी क्या, त्यो चाहिँ उत्खनन गर्ने ठाउँको हुन्छ।
हजुर हजुर,
अनि त्यहाँ चाहिँ के हुन्छ नि, यत्रो ठुलो एरियामा खाल्डो हुन्छ क्या, सयौँ 200वटा चाहिँ टिप्परहरू त्यहाँ चलिरहेको हुन्छ क्या। त्यस्तै केजिएफ जस्तै छ क्या सर त्यहाँ हाम्रोतिर, केजिएफकै जस्तो त्यो ठाउँ त्यहाँ बनाएका छन्, अवस्था त्यस्तो छ, सयौँ हजारौँ टिप्पर चलिरहेका छन् होइन, तपाईँको बिसौँ डोजरहरू चलिरहेको छन्, 450 रोपनीमा टन्नै बिसौँ, अहिले त 20 रोपनी मात्रै तपाईँको सरकारी जङ्गल बनाएको छ क्या, त्यहाँ कति छ कसैले नापजाँच गरेको छैन होइन, खोला खाल्सी सबै पुरेको छ, पर्यावरणलाई कति असर पर्छ EIA गरेको छैन होइन।
हजुर हजुर, अवस्था त्यस्तो छ। हजुर हजुर, चलिरहेछन्, ननस्टप काम भइसक्यो द्रुत गतिमा। छैन। हजुर हजुर, पर्छ। हजुर हजुर,
अब यस्तो अवस्थामा त्यहाँ मान्छेहरू कोही बोल्दैन, अनि मुर्दाहरूको सहरमा हुँडारहरूको राज हुँदैन सर।
अहिले तपाईँले भनेकै कुरालाई त्यही जस्ताको तस्तै एउटा यहाँ शङ्करापुरमा चाहिँ खोला मिचेर लगाउँदै रहेछन्। वडा सदस्यले मलाई खबर गर्नुभयो, यस्तो यस्तो भयो र त्यो तुरुन्त चाहिँ गएर रोक्नुहोस् भने मैले। त्यहाँ चाहिँ वडा सदस्य जानुभयो, त्यो एउटा भिजुअल पनि सामाजिक सञ्जालमा 4-5 हजारले चाहिँ हेर्न भ्याएको थिए, पुगेको थियो। त्यो रोक्दाखेरि के भन्यो त्यो जग्गावाला, जसले वाल कम्पाउन्ड लगाइरहेछ नि, लगाउनुहोस् कसले विरोध गर्छ र भनेर भनिदिए, लगाइदिएँ भने। कस्तो होला समाज, कस्तो होला सोच?
होइन सर, ल भन्नु न, आफ्नो जग्गा जमिन त भएन क्या, तर त्यो जङ्गल त मलाई मात्रै चाहिने होइन नि, म मरेर गए पछाडि पनि मेरा पुस्ताहरूलाई पनि चाहिन्छ होला, त्यो गाउँभरिका पुस्ताहरूलाई चाहिन्छ होला।
होइन नि, चाहिन्छ एकदमै
जङ्गलै कोही बाहिरको मान्छेले आएर सुई सुई डोजर लाउँदा पनि हेरेर बस्ने त मुर्दा बस्ती भयो आजकल त सर हाम्रो देश।
होइन। त्यो पनि भयो। अनि अर्को एउटा कुरो समस्या के हो भने, हजुर,
यहाँ सुन्नु न, अनि मैले भने क्या, अनि बुवालाई गएर भने क्या, यस्तो गरेछन् है हाम्रो गाउँमा भनेको, तिमीहरू बढी जान्ने भएर बोल्ने होइन, के नै गरे जस्तो, खायो त खायो, अलिकति जङ्गल खायो के भयो त, त्यहाँ ललिता निवास नजिक त्यत्रो सरकारी जग्गा प्लटिङ गर्दा चाहिँ तिमीहरू के हेरेर बस्यो भनेर उल्टो मलाई गाली गर्यो।
होइन, अहिले त कति ठाउँ बोल्दा त्यही भन्छन् मलाई पनि,
तिमीहरू के हेरेर बस्यौ त्यहाँ भन्छन्, बाल मन्दिर खाँदा के हेरेर बस्छौ तिमीहरू भन्छन्।
गिरिबन्धुको कुरा गर्छौ, ठ्याक्कै तपाईँले भनिहाल्नुभयो, गिरिबन्धुमा बोल्छौ तिमीहरू, बाल मन्दिरमा बोल्यौ तिमीहरू, यहाँको के को कुरा भयो भने बालुवा धमाधम खानी चलाइरहेछन् पर्ती जग्गामा, 4 रोपनी निजी जग्गा लिएर 12 रोपनी पर्ती जग्गाको बालुवा निकालेर बेच्दाखेरि गाउँले कोही बोल्दैन,
होइन, बालुवाको त के कुरा गर्ने सर, त्यो रोसीमा त डाँडै सरकारी डाँडै काटेर चाहिँ क्रसर चलाइरहेछन्, सरकारले देख्दैन।
होइन चलाइरहेछन्। त्यही त देखेको छ, भाग त्यहाँ पुगेको छ, किन देख्नु?
अचम्मको सरकार क्या। होइन सर, ए सर भागले हुन्छ भने क्या, कस्तो अन्धो बहिरो हो कि होइन, लाटो हो कि यो सरकार, म त छक्क पर्छु। भागले हुन्छ, त्यत्रो डाँडो काटेको छ होइन, त्यो डाँडो भोलि ओह्रालो लागेपछि के भयो अस्ति थाहा भइहाल्यो नि, जापानले बनाइदिएको त्यस्तो दुःख गरेर बनाइदिएको बाटो समेत स्वाहा भयो।
हजुर हजुर स्वाहा भयो,
त्यो त कास्टिङ मात्रै हो क्या, अझै कति हुन बाँकी छ।
एकदम बाँकी छ। सुन्नु न, एउटा कुरो के भइदियो भने नीतिगत भ्रष्टाचारको कुरा हामी गर्छौँ नि बेला बेलामा, यही हो नीतिगत भ्रष्टाचार भनेको। आफ्ना कार्यकर्ताहरू, आफ्ना नेता कार्यकर्ता पोस्नको लागि राज्य सञ्चालकहरू सुनेर नसुने जस्तो, देखेर नदेखे जस्तो गरेर देश दोहन गरिरहेछन्। अनि यही अवस्थालाई हेर्ने हो भने यहाँ परिवर्तन बाध्य छ कि छैन? यो अवस्था चेन्ज गर्न बाध्य छ कि छैन?
यो अवस्था परिवर्तन भए पनि उसले उता काम फत्ते गरिहाल्छ।
यस्तो नेक्स्ट टाइम नहुन सक्छ नि त, अब बाँकी दिनहरू नहुन सक्छ नि त।
त्यही त, नयाँ नजरमा हेर्नु
अब हामीले जुन अवस्थालाई भोग्नु परे पनि अबको पुस्ताले त्यो भोग्नु नपरोस् न। 6 वर्ष बाहिर बसेर एकजना भाइ आउनुभयो रहेछ, हिजो टेलिकममा एउटै केस लिएर दोहोरिएर गएको, ओहो टेलिकम यस्तो सुध्रिएछ भन्यो कि त्यो भाइले, यस्तो सुध्रिएछ भन्यो, खुसी लाग्यो कि उसलाई।
हो र।
6 वर्षपछि आउँदा यहीँ बसेर यही काउन्टरबाट सबै कुरो वल्लो कोठा पल्लो कोठा तल्लो कोठा हुनु नपरेर ती वरिपरि घुम्दा काम सकिएछ, त्यसको खुसी लाग्यो उसलाई बिचरा।
सुध्रिनु त धेरै सुध्रियो नि। जनवादी बिहा गरेर उहाँ तपाईँको 38,000को होटेलमा बस्न जाँदो रहेछन्। अनि आमै 38,000 रे, हाम्रो महिनाको तलब त्यति हुँदैन।
अनि अनि ए अस्तिको जनवादी,
होइन, प्रचण्डजी अस्ति उहाँ लड्नु भएछ नि त, अनि देख्नु भएन जनवादी बिहा खान जानुभएछ टेरेस होटेलमा, टेरेस रिसोर्ट रे, खै के हो नाम पनि जान्दिनँ म त, नयाँ अरे मैले पनि थाहा थिएन त्यहाँ।
हजुर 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 रिसोर्ट नयाँ नयाँ सुनिएको थियो। ए लाकुरी भन्ज्याङमा एउटा रिसोर्ट त थियो त्यहाँ तल ठुलो, त्यो शेर्पा होटलसँगै, अब भित्र पसिया थिएन
लाकुरी भन्ज्याङ त देख, म त लाकुरी भन्ज्याङै नगएको 20 वर्ष भइसक्यो।
हो र? ए होइन, यस्तो भयो, म चाहिँ लाकुरी भन्ज्याङ गएँ, त्यो शेर्पा होटलमा पनि पसेँ, तर हामी उतापट्टि बस्यौँ, त्यो छुट्टै थियो। अब रहेछ अर्को भनौँ न होइन, तर त्यो त्यति महँगो ठाउँ होला रहेछ भन्नु पऱ्यो।
हो। अनि कहाँ तपाईँको महँगो छ नि त्यो नगरकोटमा एउटा होटल रहेछ, के पो थियो हौ, हिमालयन के भन्ने थियो कि, अलि नयाँ खोलेको रहेछ त्यो, अलिक पुरानो पनि हो, स्विमिङ पुल सुल भएको।
हजुर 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 हजुर
तपाईँको एक रातको मिनिमम 150 कि 200 डलर मात्रै हो।
ए 150 200 डलर
150देखि 200, 150 चाहिँ सबैभन्दा स्टार्टिङ क्या, त्यस्तो छ।
ओहो। अनि
कहाँ अब यहाँ सानो हो र भने
अब हामी यस्तो नर्मल त हामी काठमाडौँ उपत्यकाभित्र बाहिर जाँदै जाएनौँ, त्यो भएर पनि थाहा हुँदैन। अनि अर्को चाहिँ केही साथीहरूसँग दिनभरिको ग्यादरिङमा जाँदाखेरि नर्मलमा बसिन्छ, त्यो काँडा थाहा हुनु एउटा। अनि अर्को कुरो के भने हामीसँग त्यसरी महँगो होटेलमा बस्ने पैसा पनि कहाँ छ र? हामी भ्रष्टाचार गर्न गएनौँ, हामी भ्रष्टाचार गर्ने ठाउँमा पनि परेनौँ र देश र जनताका लागि चाहिँ नि भनेर बल्दा बल्दा आज यो दिन पुगिसक्यो।
30,000 तलबले, 30,000 तलब, 30,000देखि 50,000 तलब खाने मान्छे त्यहाँ गएर बस्न सक्छन् त भने।
कहाँ सक्छन्, कहाँ सम्भव छ?
अनि त्यही जग्गा त्यही के भन्छ वनमा डोजर हान्ने जाने हो, डाँडोमा
जाने हो, त्यही माफियाको ग्रुप आउने हो, जाने हो,
क्रसर चलाउनु जाने हो, मसान घाट प्लटिङ गरेर बेच्ने जाने हो, होइन उयो ललिता निवास प्लटिङ गरेर बेच्ने जाने हो,
जाने हो, बेच्ने जाने हो। ऊ पशुपतिको चाहिँ नि ऊ चाहिँ होटेल चाहिँ निजी क्षेत्रले चलाए जस्ता जाने हो, बतास जस्ता।
बतासलाई दिए जस्तो होइन। पशुपतिको पनि जग्गै कति हराइसक्यो क्यारे, के गर्ने।
ओ 30-35 रोपनी मात्रै हराएको भनेको थियो, त्यति सुन्नमा आएको थियो, त्यति धेरै सबै चाहिँ खान भ्याएनछन्। अनि फेरि त्यो पशुपतिको जग्गा हालसाबी नगरेको विषयमा चाहिँ नि कुरा निकै चर्चा भइरहेको थियो, गरे कि गरेनन् अहिले।
त्यो यस्तो रहेछ, यो चर्काचर्की पनि शून्य शून्य हो छ होइन। चर्काचर्की चाहिँ के रहेछ भने मैले भाग पाइनँ भनेर चर्काचर्की हुने रहेछ कि सर।
अहिले भर्खरै यहाँ एकजना भाइले भन्नुभएको मलाई, म त मलाई भ्रष्टाचारको कुरा गर्यौ र यो पैसा तिर भनेर भन्यो भने सुसाइड नोट लेख्छु र मरिदिन्छु म भन्यो रे। त्यसपछि भोलि गएर कारबाही गरे भनेर चाहिँ भन्दै थिएँ।
अब मरेर नि के गर्ने त? तर यिनीहरूलाई कारबाही हुँदैन।
हुँदैन, भएन नि।
काहीँ कतै नेतालाई कारबाही भयो त? न टेरामक्समा भयो होइन, न अर्को त्यो के ल्याउने भन्छ नि टेरामक्स जस्तै अर्को एउटा के ल्याउने भन्छ नि यिनीहरूले, यो के एमडिएमएस कि के भन्ने थियो नि, यस्तै एउटा ल्याउने भन्ने, त्यसमा भएन होइन।
हजुर, एनसेलमा भयो, जो टेलिकमको अर्को एउटा
तपाईँको यो अब फोजी घोटाला काण्डमा भएन, ओम्नीमा भएन, यतिमा भएन, वाइट बडीमा भएन होइन।
भएन, भएन।
काहीँ नेता पऱ्यो त?
त्यो हुँदा हुँदा त के भने बजारमा सार्वजनिक गरिसकेका 5-7 वटा कम्पनीहरूलाई मुद्दै नचलाउने गरी कार्यान्वयन सुरु भयो नि,
होइन। रवि लामिछानेलाई के गर्यो भने एउटा संसदीय समिति बनाएर प्रतिवेदन तयार गरियो र त्यो प्रतिवेदनको आधारमा रवि लामिछानेलाई 5 जिल्लामा मुद्दा चलाइयो।
चलाइयो
आज हिरासत, आज जेलमा हुनुहुन्छ नि रवि लामिछाने।
जेलमा,
त्यही संसदीय समितिको एउटा उपसमितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा प्रतिवेदन तयार गर्यो र फलाना फलाना मान्छेहरू चाहिँ नाइके हुन् भन्यो, नेताको नाम त काटेन, तर पनि के अरे कर्मचारीको नाम त काट्यो, तर त्यो कर्मचारी अहिले पनि पदमा आसीन छन्, काहीँ मुद्दा चल्दैन।
काटेन, 12-14 जनाको नाम दियो, चल्दैन। अर्को त्यही संसदीय रविको कारबाही गर्ने संसदीय छानबिन समितिले प्रमाणित गरेकालाई पनि 10 लाख ढलौटीमा बजारमा नाच्न दिएको छ, मुद्दा चल्दैन।
के गर्ने? त्यो जीबी राई त
यो चाहिँ के भने तत्कालीन अहिले पदीय दुरुपयोग गरेर सत्ताको दुरुपयोग गर्दै आफ्ना मान्छे जोगाऊ अर्का मान्छे सिद्ध्याऊ भन्ने रणनीति, यही हो अघि मैले भनेको निषेधको राजनीति भने।
त्यही हो। त्यही भएर पनि व्यवस्था परिवर्तन नगरी भएन भन्नेमा धेरै मान्छे पुगिसके।
अब
के
यो अवस्थामा त व्यवस्था परिवर्तन नगरे के गर्ने त? सम्भव छ?
नआउनु भन्दा के निको भन्छ नि
अब मर्नुभन्दा त बौलाउनु निको भन्दाखेरि लास्टमा गएर कहाँ जाने त भन्दा अवस्था चेन्ज गर्नै छ, त्यसका लागि व्यवस्था गए जाओस् बसे बसोस् भन्नु त पर्यो।
पर्यो त्यतिको लागि होइन।
हजुर
एउटा लिस्ट भेटेको थिएँ कि मैले, तपाईँले पनि देख्नुभयो होला सामाजिक सञ्जालमा त्यो लिस्ट निकै भाइरल छ।
हजुर हजुर हजुर
अनलाइन खबरले एउटा इन्फोग्राफिक्स राखेको छ कि त्यो लिस्टमा मैले रवि लामिछानेको सहकारी ठगहरूको लिस्ट रहेछ होइन, रवि लामिछानेको नाम चाहिँ कहीँ भेटिनँ कि।
हजुर सर, हजुर हजुर हो, मैले हेरेको थिएँ सर, त मैले पनि हजुर हेरेको थिएँ, सबैको नाम रहेछ, रवि लामिछानेको रहन्छ एउटा।
हेर्नुभयो है, सबै देखियो तर रवि लामिछानेको नाम चाहिँ देखिएन।
अनि अर्को कुरो चाहिँ के भने रवि लामिछानेलाई जसले उजुर हालेको हो, रवि लामिछाने नहुँदा नहुँदै किन चाहिँ रवि लामिछानेलाई चाहिँ दोषी करार गरियो भनेर उनीहरूले फेरि अर्को मुद्दा हाल्दै गर्ने भन्ने कुरो पनि हेरेको थिएँ मैले त्यसमा।
त्यही त अचम्मको देश छ होइन।
हजुर,
हस् सर, यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहेँ।
हस्, धन्यवाद, नमस्कार।
Thank you.